Good morning. अहिले चाहिँ आज आइपुगेँ म घर। अनि बिहान बिहानै म भ्लग सुरु गरेँ, किन भनेपछि चाहिँ म चाहिँ हिजो राति नै चढेको थियो एनबिएसटिसी बसमा, 6 बजी चढेको। अन्त यहाँनिर पुरा बाटोहरू बनाउँदै रहेछ। यहाँ मेरो सर्टकट जाने बाटो पनि बन्द भएछ ल। यहाँनिर यो हेर्न सक्नुहुन्छ। अब लङ कट जाँदैछु म हिँडेर, किनकि I have plenty of time. यहाँ चाहिँ मजाको चिसो चिसो हावा चलिरहेछ, प्लेजेन्ट वेदर। अन्त हिजो आउँदाखेरि पनि पुरा पानी पऱ्यो होइन बाटो बाटोमा। अनि यहाँ रोडहरू पनि खाली खाली रहेछ, किन भनेपछि अहिले चाहिँ बिहान नै छ नि त, 6 पनि बजेको छैन। म चाहिँ हिजो एनबिएसटिसीमा चढेको होइन, असल म एनबिएसटिसीमै आउँदैछु, आउनु जानु गर्दैछु। अनि हिजो 6 बजी छोडेको उहाँबाट बस, एसप्लानेड धर्मतलाबाट, कोलकाताबाट होइन। अन्त अहिले तपाईँको 6 बज्नुभन्दा अगाडि मलाई यहाँ माटीगढामा ड्रप गरिदियो। अन्त म मर्निङ वक पनि हुन्छ मेरो भनेर चाहिँ हिँडेर जाँदैछु। यहाँबाट टोटोहरू छ बाटो बाटोमा, तर म हिँडेर जाँदैछु। अन्त सुनसान छ यहाँ बाटोहरू, किनकि भर्खर बिहान उठ्दैछ, मान्छेहरू भर्खर जाँदैछ, कोही काममा कोही उठ्दैछ। डल्लीले हिजो भनिरहेछ मलाई, तपाईँ कहिले आउनुहुन्छ भनेर। आज म भेटाउँछु तपाईँहरूसँग सबैलाई हाम्रो डल्ली बुढीसँग। यो चाहिँ हाम्रो घर जाने, हाम्रो त्यो फ्ल्याटहरू जाने बाटो सर्टकट हो। म सर्टकट एप्लाई गर्दैछु है। अहिले चाहिँ आँपको सिजनले गर्दाखेरि हेर्नु यहाँ आँप जताततै खालि आँप मात्रै छ, लट्टा लट्टा कसको घरमा फलिरहेछ। Finally back to home guys. घर आएपछि चाहिँ मलाई यो फुलहरू हेर्नु पुरा मनपर्छ होइन। अन्त भाउजूको एडिनियम कस्तो मजाले फुलेछ, यो डबलवाला होइन। अन्त यता पनि छ है अर्को एडिनियम, यो सबै फुलेछ मजाले। यहाँ सनफ्लावर पनि ल्याउनु भएको रहेछ भाउजूले, मजाले फुलेछ। अनि गाइस म चाहिँ घर आइपुगेर अन्त सामानहरू थन्काइहालेँ, त्यहाँदेखि बाबा आमालाई भेटेर त्यहाँदेखि चाहिँ नुहाइधुवाइ गरिहालेँ, अन्त आफ्नो लुगाहरू धोइहालेँ। अनि यहाँ चाहिँ नि घाम त लागि नै रहेछ, थाहा छैन कसो हुन्छ, घरि घाम लाग्दैछ, धुम्मिँदैछ। अब चाहिँ आमाले चिया बनाउँदैछ, चिया निन्द्रा अहिले पनि निन्द्रा आउला जस्तै भयो। नानीहरू त उठेको छैन, वेट देखाउँछु आमालाई। आमा चाहिँ किचनमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ आमा। आमाको एभ्री टाइम यही हो जग्गा। ए छैन, आमाले बिस्कुट र चिया खाँदै गर भन्नुहुन्थ्यो। अहिले चाहिँ म खाँदैछु। यहाँ दार्जिलिङबाट ल्याएको नि दादाले यो बिस्किट, दार्जिलिङ दादा गएको थियो त्यतिखेर बिस्किट ल्याएको। अन्त यहाँ आमाले बनाउनु भएको मिठो चिया। गाइस यो चाहिँ उठेर यहाँ नुहाउनुको लागि रेडी हुँदैछ, स्कुल जानुपर्ने। यो अर्को चाहिँ यहाँ चाहिँ उठेर नि के भएको छ, ब्रस गर्दैन? कहिले कहिले गर्ने? यो चाहिँ सुतिरहेको थियो अरे गाइस होइन। आमाले यसको बोजूले फेरि गयो आएर कानमा भन्नुभयो अरे, के भन्नुभयो बोजूले भन्दा? भावना नि आउनुभयो भनेपछि स्पिड कुदेर हेर्नु गएको अरे मलाई। सिटिङ रुममा थिएँ म। ए नक्कलीको नेल पेन्ट। जा बुल जा त ब्रस गर्नु, खाजा खानुपर्छ।
अन्त के गर्नुपर्छ?
खाजा खानुपर्छ। यो गो नुहाउनु जा, स्कुल जानुपर्छ। यो
खाजा खाएर के गर्नुपर्छ?
खाजा खाएर खेल्नुपर्छ।
के
के खेल्ने हो? खेलौँ न, के खेल्छ?
ब्लक
ब्लक्स, ओके। यसलाई चाहिँ हेर्नु नि, जान नआउनु भनेको स्कुल जानुपर्छ अरे। यो के भएको
ब्लक के ब्लक होइन।
हेर्नु त यसलाई के भएको, के भएको यो हेर्नु त यसलाई फेरि जान नआउनु, पानी चिसो हुन्छ। Let's go जाउँ। अब चाहिँ हामीले खाजा खाइसक्यो होइन। त्यहाँदेखि चाहिँ यसको यो देखाइदिएन त मजाले।
हेर्नुहोस् मेरो खेलकुद गाइस।
त के खाएको नानु? यसलाई चाहिँ भाउजूले काँक्रा काट्दै गरेछ होइन, ब्रेकफास्ट खाइसकेन, काँक्रा खाँदैछ। यो कुन चाहिँ कुन नम्बरको हो यो काँक्रा? यो कति नम्बर हो काँक्रा?
यो कतिवटा खाएको भनेको? यो तिनवटा? ओ गाइस, यसले तिनवटा स्लाइस खाइसकेको छ योसँग चाहिँ। यसको चाहिँ यो काँक्रा, गाजर, क्यारेटहरू सबै यसको फेभरेट हो। अब चाहिँ एकछिन म योसँग खेल्छु होइन। श्रेय गयो, एक्सक्युज मी, श्रेय गयो स्कुल, अन्त म र डल्ली चाहिँ घरमा, दादा भाउजू पनि छ, आमा पनि छ, बाबा पनि छ होइन। अन्त श्रेय त स्कुल गएको छ। अन्त हामी चाहिँ अब खेल्ने। यसले खाइसकिन।
I can't go too.
कान सफा गरिदिन्छु भनेको यसो एकछिन।
Okay guys, hello guys, I play my balloon.
हामी दुईजना खेलेको देखाउने अरे यसले। ल start. Wow.
So fluffy, super squishy, relax.
Ouch! Oh no, I missed it.
Yes.
Ouch. La. No. Ouch. Ouch! Oh no! Aditya 3 points पायो।
My good girl, the stuff is
Yes! You! You!
I am
निनीले पनि 1 मार्क्स पायो, 1 पोइन्ट पाए।
one.
निनीको 2, बेबीको 3। नखोला क्या? 3 all, दुईजनाको 3 3। यो होइन, कस्तो खेलेको? यो हार्दै गयो भने चाहिँ यस्तो हुन्छ गाइज, यो हार्दै गयो भने चाहिँ यस्तो खेल्न थाल्छ यो।
Hello guys, अब म हेर्नुहोस्, मेरो निनीले मलाई केक बनाइदियो।
निनीलाई कस्तो गर्दैछ देखाइदिएन
अब हेर्नुहोस्, मैले सरप्राइज बनाइदिनु यो
यहाँ देखेन, कालो भयो। यहीँ डल्ली बुढीले मलाई के बनाइदिएछ यस्तो।
यस्तो दिनुहोस् अनि त्यहाँदेखि मलाई पछाडि के गरेर हेर्नुहोस् गाइस, हेर्नुहोस् मलाई नि। अन्त फेरि के भयो, त्यो पनि ठिक। अन्त guys, welcome to my YouTube channel.
मलाई यहाँ निनीलाई कस्तो बनाइदिएछ हेर्नु न, हाँसुँदै के यस्तो कपाललाई के स्टाइल बनाइदिएछ, पछाडिपट्टि क्लिप लगाइदिएछ, त्यही देखाउनु चाहिँ पछाडि गएर यस्तो क्लिप लगाइदिएछ। नानी त्यो के हेयर स्टाइलिस्ट भएको?
हजुर,
अन्त आफ्नो चाहिँ हेर्नु कपाल देखाइ आफ्नो, यसको चाहिँ हो।
हेर्नुहोस्।
आज कति दिन बाद निनी आउनु हुँदाखेरि कस्तो लाग्दैछ? दामी, इन्जोइङ?
अब म लगाउँछु।
अब बेबी लाउने ल।
हजुर,
के के बनाउनु भएछ आमाले? Let's see. Normal simple खाना नै होला।
I like it to say.
Okay, भेटौँ डाइनिङ टेबलमा। हेर्नुहोस्, हाम्रो डल्ले बुढीलाई चाहिँ भुँडी दुख्यो अरे, यहाँ नि सुतिरहेछ। साँच्चैको पुरा भुँडी दुखेछ बिचरा। माम भोक लागेर दुखेको
No.
के भयो, जुगा चाहिँ पऱ्यो कि? यसको चाहिँ भुँडी दुख्यो अरे डल्ले बुढीको। त्यहाँदेखि आमाले चाहिँ मलाई खाना पस्किदिइसक्नु भयो अरे। अब म जाँदैछु खाना खानु। यसलाई चाहिँ अब के गर्छ नानी? के हो त, कहिले खान्छ नानी? पुरा दुख्दैछ, हरर भइरहेछ यो। अब एकछिनमा खान्छ होला, यसको भुँडी दुखिरहेछ। म चाहिँ खाइहाल्छु।
यसको नाटक क्या, बोकेर लानु अरे, हिँड्नु सक्दैन अरे। लो त्यसको ल आइज, हामी यसलाई कसरी बोक्छु छिटो। पहिला जमानामा हामीले बोक्थ्यो नि बाबाहरूले हामीलाई ढाडमा, त्यसरी बोक्नु अरे यसलाई। ओ हेर्नु हेर्नु चढ छिटो। निनी आएर दङ्गा गर्ने निनीलाई, सानो नानीलाई बोकेर गएको हो। यहाँ नै यसलाई आमा, यहाँ नै यसलाई हिँड्नु सक्दैन अरे। गाइस आज पाउँदैछु खानु घरको भात। आमा यो कुन माछा हो? बाटनी? ए पाप्दा नि, पाप्दा माछा फ्राई गर्नुभएको छ। यो चाहिँ नयाँ के अरे मुलाको अचार अरे। यो के आमा, यो तेल हो, माछाको तेल। केसँग बनाउनु भएको यो? बैगुन। यो चाहिँ पुरानै के अरे मुलाको अचार। यो त दाल बाबाले पनि खानुहुँदैछ, आमा किचनमा काम गरिरहेको छ। हाम्रो डल्ली यहाँ छ, डल्ली पनि खाने अब। ए ल भूमिकाले अनु दिदी आएन, भूमिकाले नि अनु दिदी आएन भन्दै थियो, आउँछ भन्दै कुरा छ अनु दिदीको। ल हुन्छ गाइस, अहिले भेट्छु, म खाइहाल्छु। गाइस यहाँ भुँडी दुख्ने मान्छे हेर्नु, यहाँ अहिलेसम्म अडट्ठ भएर भुँडी दुखेर होइन, खाना खाएर अहिले के खाँदैछ? के खाँदैछ नानीले? के आइसक्रिम खाएको होइन? नुहान नुहान।
अब नि भुँडी, अब मेरो भुँडी नि दुखेको छैन।
ओ आइसक्रिम खानु पाउँदा दुखेको छैन अरे। यो चाहिँ मेरो, यो डल्ली खाँदैछ। यहाँ चाहिँ आमा पस्किनुहुन्छ खाना।
क्रिम त्यस्तो लाग्छ।
त्यस्तो बिना हल्लाउनु पर्दैन त। मलाई चम्ची दिनु एउटा। गाइज अहिले चाहिँ हामी आएको छौँ सिलगढी मार्केट, अलिकति श्रेयको लागि सपिङ गर्नु थियो।
खेजुर कस्तो लाग्यो मलाई यो?
गाइज अहिले यहाँ चाहिँ हाम्रो बेबीले खाँदैछ, मिकुनिनीले ल्याइदिएको, यसको मिकुनिनीले पठाइदिनु भएको चक्लेट। श्रेयले पनि खाँदैछ। सो देखा न कति छ त्यहाँ मिकुले बिचरा। ए दुबईबाट यत्रो चक्लेट्स पठाइदिएको रहेछ। अन्त के के पठाइदिनु भएको छ देखा डल्ली? सो मिकुनिनीले के के पठाइदिनु भएको छ बेबीलाई देखा न। यसको यस्तो दामी दामी प्रिटी प्रिटी ब्याग्सहरू पठाइदिनु भएको छ। Okay, you tell about this bag. How are you feeling right now?
Good.
Who gave you this bag?
This bag is
Is gifted by whom?
Okay.
यसको मिकुनिनीले दिनु भएको ब्याग चाहिँ पठाइदिनु भएको। मिकु आएको होइन, मिकुले पठाइदिएको हो। दादाहरू यताबाट गएको रहेछ, यहाँ गएको यता दादाहरू, अन्त उनीहरूको हातबाट चाहिँ पठाइदिएको रहेछ। क्या cute bags, only pink collection. You love only pink color?
Yes, I do.
It's your favorite. Another bag, यो पनि क्या दामी लाग्दो, कस्तो मजाको छ, सफ्ट सफ्ट।
पहिला म तपाईँले नि लिप लगाइदिन्छु।
मलाई किन लाग्यो यो पुट त्यो आफ्नो लगा।
Okay, fine. Please, I like it. Wow, I like it.
खोइ सो यो दामी।
Okay, one more thing.
Fan चाहिँ किन अफ गरेको? I'm feeling hot.
I'm feeling cold.
You feeling cold. अलिकति कम्ती गर्न पर्न।
And then my hair.
पुरा खुसी छ यो चाहिँ। खोइहरू आमामा। गाइज अहिले चाहिँ हामी अघि एकछिनमा मैले तपाईँहरूलाई क्लिप देखाएँ होला कि हामी चाहिँ हटाक गरेर चाहिँ जानु पर्यो मार्केट, यहाँ हङकङ मार्केट। किन भनेपछि चाहिँ हामीले भोलि चाहिँ श्रेयको प्रोग्राम छ होइन, स्कुलमा यही प्रोग्राम छ, त्यसको लागि चाहिँ त्यसलाई नयाँ लुगा लिनु थियो। त्यही कारण म र भाउजू अन्त श्रेय चाहिँ गएको थियो मार्केट। त्यसपछि मार्केटमा यति भिड थियो, मैले त्यहाँ भ्लगिङ गरिनँ। त्यसको बादमा त्यतिखेर नि अनुदी पनि आउनुभएको थियो, अनुदीलाई देखाउनु पनि पाएन भ्लग, मेरो यो भ्लगमा। अनुदी फर्किनु पनि भयो। अन्त अहिले बज्न आँटेको छ 8:30। हामी आएर त्यतिकै अब चाहिँ यो आजको यो भ्लग मेरो आज day one at home after a month होइन, मजा आउँदैछ। अन्त आजको दिन चाहिँ टायरिङ भइरहेको छ, कहिले सुत्नु भइरहेको छ मलाई। स्टे ट्युन, अनि तपाईँहरू पनि इन्जोय गर्नु आफ्नो लाइफ विथ your family, फ्रेन्ड्सहरूसँग होइन, विथ your लभड वान्स। हुन्छ guys, stay tuned, take care. मेरो भ्लग्स हेर्दै गर्नुहोस्, इन्जोय गर्नुहोस्, अनि राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गर्नुहोस् होला। Bye, thank you for watching, good night.